पछिल्लो समय पुर्ण बहादुरको सारङ्गीले चाहिँ बजार तातिरहेको छ। नेपाल देश खाएर करोडौँ करोड अहिलेसम्मका सम्पूर्ण रेकर्ड ब्रेक गरिसकेको छ।
बजार तातिने देश खाइसक्यो अहिलेसम्म।
के लाग्छ त यो नेपाली चलचित्रले अहिले चाहिँ छलाङै मारेछ, अग्रगामी छलाङ भन्छन् नि।
यो एकदम दर्शकहरूको माया भन्छु म। दर्शकहरू उर्लियो भने यो विदेशी फिल्महरूलाई नेपाली फिल्मले पनि होइन पछाडिबाट भुक्क लात हानेर लखट्न सक्छ भन्नेको यो प्रमाण हो।
सिङ्गम, त्यस पछाडि तपाईँको भुलभुलैया, यहाँमा त सुपरहिट, भुलभुलैयालाई
सिङ्गमलाई चिङ्गम बनाइदियो, भुल भुलैयालाई सबले भुलिदियो, सबै मान्छे गइरहेछन् पुर्ण बहादुरको सारङ्गीमा। योभन्दा अगाडि पनि छक्का पन्जा 5, 12 गाउँ, बेहुली फ्रम मेघौली, खुसमा, बोक्सीको घर, धेरै फिल्म योपालि चल्यो क्या। यो चाहिँ एकदमै नेपाली फिल्म क्षेत्रकै सबैभन्दा एकदम स्वर्णकाल भन्छु म यो वर्ष त। 80 साल कि 81 साल हो यो, 81 साल।
एकदम 81 साल, 2081 सालमा जुन चलचित्रले नेपाली चलचित्र उद्योगले भनौँ न होइन एउटा छलाङ मारिरहेको छ। दाइले पनि फिल्म बनाउने भनेर कुरो आइरहेको छ, के छ दाइ?
फिल्म बनाउने चाहिँ म चाहिँ फिल्मै बनाउँदिनँ भनेर बसिरहेको मान्छे हो, किनभने होइन फिल्म नेपालमा फिल्म बनाउनुभन्दा खेल्नुमा नै फाइदा छ क्या, कलाकारको हिसाबले अथवा टेक्निसियनको हिसाबले होइन ती फाइदा छ। नेपाली निर्माताहरू चाहिँ एकदमै मुर्गा बने क्या, तर अहिलेको यो माहौल देख्दा चाहिँ बनाऊ कि बनाऊ कि भन्ने मलाई पनि लागिरहेछ होइन। तर वर्षमा 100वटा फिल्म आउँछ भने 5वटा चल्ने हो, 95वटा शिवखोली हुने हो होइन। तर योपालि चाहिँ अलिकति धेरै फिल्महरू चलिरहेछ, यो देख्दा चाहिँ होइन फिल्म बनाऊ कि भन्ने पनि लागिरहेछ। हेरौँ भविष्यमा के हुन्छ होइन। तर जति पनि फिल्म नेपालीहरू चलिरहेछ उहाँहरूलाई एकदमै धेरै धेरै बधाई अनि शुभकामना र नेपाली दर्शकहरूलाई चाहिँ एकदमै धन्यवाद दिनै पर्ने हुन्छ।
अहिले नेपाली चलचित्रतिर दर्शकहरू फर्किएका हुन् त?
एकदमै मजाले फर्केका हुन्, एकदमै मजाले फर्केका। सबै हामीले त के सोच्थ्यौँ भने होइन, नेपाली दर्शकहरू चाहिँ सबै विदेश गइसक्यो नि त प्रायः जसो होइन। नेपाली फिल्मका दर्शक हो चाहे अन्य चिजका मान्छेहरू पनि, जो जनता भनौँ न समष्टिगत रूपमा भन्दा जनता, नेपाली जनता, यो देशमा रोजगारी छैन, शिक्षा स्वास्थ्य केही छैन, त्यो कारणले गर्दाखेरि होइन प्रायः जसो विदेशी रहनु भएको छ नि त, त्यो कारणले गर्दा पो नेपाली फिल्म नचलायो कि भन्ने भइरहेको थियो नि। तर त्यो योपालिको केही महिनादेखिको माहौलले त होइन यत्रो करोडौँ मान्छे नेपालीहरू बाहिर छन् र भन्ने जस्तो नि भइरहेको छ क्या, त्यति दर्शकहरूले माया गरिदिनु भयो क्या।
जस्तो सामान्य चलचित्र मानिएको पुर्ण बहादुर सारङ्गी, जसमा स्टार कास्ट पनि हुनुहुन्न, सामान्य स्टोरीमा बनेको यो चलचित्रले दशौं दिनसम्म आइपुग्दा 17 करोडभन्दा माथि, 18 करोडभन्दा माथि चाहिँ कमाइसकेको छ।
मलाई यो पुर्ण बहादुरको सारङ्गीले यो लाइफ टाइम बिजनेसमा 50 करोड नहोला भन्ने लागिरहेछ, त्यति छ। किनभने अनि रहेको कुरो होइन, चल्नेको कुरो होइन, पुर्ण बहादुरको सारङ्गीलाई यतिकै सानो फिल्म पनि भन्न मिल्दैन, किनभने यसमा एकदमै हिट कलाकार हाम्रो गायक के अरे प्रकाश सपुत उहाँ हुनुहुन्छ, जस्तै विजय बराल भनेको एकदम एक्टिङको एकदम महारथी नै भन्छु म होइन। त्यसमाथि योभन्दा अगाडि दुईवटा सुपर हिट फिल्म दिइसकेको हिरोइन पनि छ त, किन बिर्सायो त्यो कुरो? अञ्जना बराइली महापुरुष सुपर हिट भएको थियो, पुजार सार्की सुपर हिट भएको थियो।
पूजा सर।
अनि यो यसलाई सानो फिल्म भन्नै मिल्दैन नि, जसमा विजय बराल छ, अञ्जना बराइली छ, प्रकाश सपुत जस्तो होइन, पारस भन्छु कि म, पारस मणि जे चिज छोए फलाम छोए पनि सुन हुने मान्छे क्या, गीत बनायो गीत हिट, फिल्म खेल्यो फिल्म हिट होइन।
होइन उहाँले
यो पालि चाहिँ अलिकति गोलमाल गर्यो प्रकाश सपुतले, चल्नुभन्दा अगाडि चाहिँ प्रचार प्रसारमा आउँदै आएन, टेलर पनि सेयर गरेन, गीत पनि सेयर गरेन, यो फिल्म फ्लपै भइजाओस्, त्यो छक्का पन्जा 5 वटा शराबी गीत छ नि त्यस्तै बनाइरहेको थियो, तेरो खुट्टै मर्की जाओस्, तेरो ढाडै मर्की जाओस्, पड्की जाओस् भनेको थियो होइन। तर फिल्म चलेपछि उहाँ पनि हलमा जान थाल्नुभयो, त्यो पनि राम्रो कुरा हो होइन।
उहाँले आफ्नो फाइदाको लागि युज गर्नुभएको हो त दाइ?
त्यही त नेपालमा सबै फाइदाको लागि त हो नि, फिल्म नचलेको भए पुर्ण बहादुरको सारङ्गी देखिस् मैले भने होइन बसन्तपछि लिएर भनेर म आफै आउँथेँ त्यसपछि चल्थ्यो भन्थ्यो। फिल्ममा यस्तो मान्छे आइदियो कि प्रकाश सपुत लाज पचाएर हलमा गइरहेछ, गाली खाइरहेछ तै पनि गइरहेछ। तर ठिक छ, उसले एउटा त्यति लाज पचाउन सक्नु पनि मलाई चाहिँ होइन राम्रो लाग्यो, किनभने एउटा कलाकार हो ऊ पनि होइन, उसलाई यो पुर्ण बहादुरको सारङ्गीबाट झन् फाइदा हुनेवाला छ नि त। योभन्दा अगाडिको परदेशी 2 हिट भइसकेको थियो, अब बसन्त पनि हिट भयो भने त होइन ह्याट्रिक हुन्छ उसको पनि, जसरी अहिले अञ्जना बराइलीको ह्याट्रिक भयो, त्यो कारणले आउनु छ। ठिक छ, फिल्म चलेको मलाई त जसरी चलोस् राम्रो छ, खुसी छु। र अर्को कुरो पुर्ण बहादुरको सारङ्गीको हुइम राम्रो ल्याएको थियो क्या, यो फिल्मको निर्माताहरूलाई मान्नै पर्छ क्या, उहाँहरूले होइन यो पब्लिसिटी युट्युब यो फेसबुकहरू भन्दा नि सबभन्दा बढी हुइम चाहिँ उहाँले टिकटकबाट ल्याउनु भयो क्या, जुन त्यो रुनी क्या आँसुको बलिन्द्र धारा होइन, जता हेऱ्यो त्यतै के रहेछ त भने सब मान्छे हेर्नुभयो क्या। नेपाली फिल्म चल्नलाई एउटा हुइम ल्याउनै पर्छ क्या, जुन चिज पुर्ण बहादुरको सारङ्गीले ल्यायो। र अरू फिल्मलाई पनि म त्यस्तै हुइम ल्याएर एउटा केही न केही नयाँ, सबै एउटै गरेर भएन नि त। 12 गाउँमा एउटा अर्को नयाँ हुइम थियो, पुर्ण बहादुरको सारङ्गीमा अर्को हुइम थियो, सबैमा बारगाउँ स्टाइलले जाने, पूर्णबहादुर सारङ्गी स्टाइलले जाने भएर हुँदैन क्या।
फरक स्टाइल ल्याउनु पर्यो,
हरेक फरक ल्यायो भने चल्छ भन्ने एउटा थाहा भयो क्या। त्यही भएर अलिकति मलाई पनि फिल्म बनाउन जोसिरहेको छु।
फरक। कस्तो चलचित्र बन्ला त दाइले बनाउनु भयो भने एक्सनमै जानुहुन्छ कि एक्सन कमेडी?
म त एक्सनमै जान्छु, मलाई एक्सनमै मनपर्छ। तर होइन यो पूर्णबहादुरको सारङ्गी चलेपछि होइन फेरि यत्रो खर्च किन गर्ने कि भन्ने पनि मनमा आइरहेछ। किनभने पूर्णबहादुरको सारङ्गी टाइपको फिल्म त होइन 20-25 लाख पनि बन्छ क्या सामान्य कथा वस्तुमा लियो भने होइन।
सामान्य।
तर एक्सन अनि गीतहरू, गीत सङ्गीत बढी भएपछि होइन त्यो करोड कति नच्याए पनि हुन्छ क्या। त्यही भएर अब दोधारमा छु होइन, एक्सन पारामा जाउँ कि होइन, अथवा कमेडी पारामा जाउँ कि, अथवा होइन ए पूर्णबहादुर सामाजिक टाइपको होइन सामाजिक कथावस्तुमा जाउँ कि सोच्दैछु। बनाउने नबनाउने फाइनल छैन, सायद बनाएँ भने केही न केही विशेष हुन्छ। योभन्दा अगाडि मैले जति पनि फिल्म बनाएको थिएँ त्यही पाराकै हुन्छ।
जस्तो ह्रस्व दीर्घले पनि ट्रेलर रिलिज गरेको लगभग कति 24 घन्टाभित्र चाहिँ तपाईँको मिलियन कटेको छ, 2 मिलियनै कट्यो।
कट्यो।
यसलाई पनि अहिले पछिल्लो समय दर्शकले जुन स्टार कास्टहरू छन्, हाम्रो साउथ इन्डियन कलाकारहरू छन्, नेपाली पनि सम्पूर्ण कलाकार चलेका, पहिलाका चर्चित अहिलेका चर्चित सबै समेटेर चाहिँ चलचित्रमा समावेश गर्नुभएको छ। दाइ कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
ह्रस्व दीर्घ पनि चलोस् भन्ने लाग्छ, किनभने निता ढुङ्गाना बच्चा बेलादेखि ऊ पनि होइन फिल्म क्षेत्रमा लागिरहेको मान्छे हो। मलाई पनि फिल्म लाइनको माया किन लाग्छ कि म पनि बाल कलाकारदेखि नै क्षेत्रमा छु क्या। र निता ढुङ्गाना पनि पहिलाको त्यो सानै निता ढुङ्गाना पछि आएर ठुली भएर हिरोइन बन्यो र अहिले आएर प्रड्युसर पनि बन्यो होइन। त्यो हिसाबले निता ढुङ्गानाको फिल्मलाई पनि माया गर्नुपर्छ। र हरिहर अधिकारी उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ। उहाँले त होइन एज अ कलाकार मात्र होइन कि होइन पैसाको निर्माता पनि हो नि त निता र हरिहर त।
हो,
पैसा नै त्यत्रो खोलो सर पैसा बगाइरहनु भएको छ, पब्लिसिटीमा पनि यत्रो खर्च गरिरहनु भएको छ होइन। ह्रस्व दीर्घ पनि हेरिदिनुहोस्, तर उहाँले पनि एउटा हुइम ल्याउनु जरुरी छ केही न केहीमा। अब फिल्म चलेपछि थाहा हुन्छ
जस्तो हिरो भएन भनेर कति कमेन्टहरू पनि आइरहेका छन्, अलि हिरो जस्तो हिरो देखिएन भनेर हरिहरजीलाई चाहिँ हिरो अर्कै राखिदिएको भए हुन्थ्यो कि?
कस्तो चाहिने रे त त्यो भन्ने मान्छेहरूलाई के।
अलि हट्टाकट्टा हुन्छ नि, अलि
हट्टाकट्टै छ त त्यत्रो नेपालको सुन्दरी नायिका निता ढुङ्गाना कर्ममा लेखेर ल्याएको मान्छे यार।
सिक्स प्याकवाला चाहियो। सिक्स प्याक
सबैको सिक्स प्याक कहाँ हुन्छ त होइन?
समीरको जस्तो सबैको हुँदैन।
सबै समीर कहाँ हुन्छ त यार? सबै इन्डियामा टाइगर श्रफ छ र होइन? छैन नि त। अथवा बलिउडमा जस्तो त्यो जस्तै बलिउडमा त ऊ आमिर खानको पनि गजनीमा सिक्स प्याक एट प्याक देखाइँदैन, त्यो के भन्छ त्यो भिएफएक्स गरेर। सलमान खान हेर्दा ज्याङ्गो छ नि मान्छे, आम्स आम्स हाम्रो कमर जत्रै होला, तर उसको पनि फिल्ममा सिक्स प्याक देखाइन्छ। कहाँबाट त्यो सबै भिएफएक्स हो होइन? सबै सलमान खान पनि त टाइगर श्रफ हुनु सक्दैन नि त। सबै कहाँ समीर भट्ट खोजेर हुन्छ त यार होइन?
अलि डान्स पनि आएन अनि एक्टिङ पनि भएन भन्दैछन् नि त दाइ।
हरिहर इन्डियामा एकदमै बलिउडको सबैभन्दा सबले मान्ने कलाकारको था दिलीप कुमार होइन? दिलीप कुमारलाई डान्स गर्न आउँदैन त। अनि राजेश खन्ना यहाँ हाम्रो मेगा स्टार भने उहाँ त्यो बेलाको मेगा स्टार के, खालि यतिकै हल्लिन्छ यतिकै हल्लिरहेको हुन्छ होइन राजेश खन्ना। त्यही त जस्तै नेपालमा विपिन कार्की सबले मन पराउँछ नि त।
हो,
हजुर
ए विपिनको नि आउँदैछ फिल्म के अरे तेल भिसा, त्यो पनि हेर्नु होला।
तेल भिजा
विपिन कार्कीको एक्टिङलाई कसैले के भन्न सक्दैन नि त, तर उनले पनि त्यस्तो डान्स त गर्न सक्दैन होइन। त्यही भएर सबै चिज एउटैमा भयो भने त सबैजना ऊ भइगयो नि त। र हरिहर अधिकारीमा पनि होइन त्यो नराम्रो भन्ने मान्छेहरू सबै डाहाले भन्ने हो क्या। यसको यार 6-7 करोड खर्च गरेर फिल्म बनाएको छ, यो विदेशी कलाकार ल्याएर पनि खेलाएको, त्यो पनि चिनेको कलाकार ल्याएर खेलाएको कि फेरि अलि यस्तो त्यो कहीँ कहीँ झालक झुलुक अनुहार देखाएको कलाकार ल्याएर खेलाएन नि उसले।
डाहा गरेको भन्छ।
Brahmanandam Guinness book of the world रेकर्डमा नाम लेखा मान्छे, सबैभन्दा संसारमा सबैभन्दा धेरै फिल्म खेल्ने मान्छे ब्रह्मानन्दन।
हिजो मात्र के अरे प्रकाश सुवेदी सोको रजतपुर
गजनी समेत खेलाएको छ,
खेल्नु
हजुर।
त्यो अर्को पुष्पाको भिलेन खेलाएको छ, विपना थापा ल्याएको छ, सरोज खनाल,
रेखा थापा,
रेखा थापा,
रेखा थापा, किरण केसी,
केसी,
प्रशान्त ताम्राकार, प्रशान्त ताम्राकार,
उहाँ बर्सातको प्रशान्त ताम्राकार, अनि हाम्रो सञ्चिता लुइटेल,
तेल सबैमा।
हजुर।
को छैन यो कलाकार यो फिल्ममा कलाकारहरू। अनि अब यहाँ कहाँ ठोको भन्दाखेरि यो हाम्रो बिचरा हरिहर अधिकारी सोझो कलाकार ज्योतिष होइन, यो भवसागरमा कहाँबाट डुब्न आइपुग्यो, त्यही भएर ऊ टार्गेटमा परिरहेको छ होइन। मलाई त यो मान्छे एकदमै क्युट लाग्छ। मैले त उसले फिल्म हेर्नुभन्दा अगाडि भनेको थिएँ यो मान्छे ज्योतिष होइन, यो मान्छे त हिरो बन्न पर्ने मान्छे भनेर के। नेपालमा चाहिँ खुट्टा तान्ने किन यस्तो चलन हुन्छ थाहा छैन कि। अनि अर्को कुरो गल्ती अब हरिहर अधिकारी निता ढुङ्गानाले अर्को गल्ती के गर्यो भने होइन, फिल्ममा 6 करोड खर्च लाग्यो, पब्लिसिटीमै करोड खर्च गरिसक्यो, यसो 10-20 लाख साइबर सेनाहरू पनि बनाए हुन्थ्यो कि।
साइबर
हरिहर अधिकारी वा गुड भनेर होइन, एकदम क्युट भनेर हो, अलिकति ज्यानको छैन, हाइट अलिकति कम होला होइन, तर क्युट भन्न त पाइयो नि त।
आमिर खान भन्दा त ठुलै होला नि हरिहर अधिकारी।
हाइट त कमै छ दाइ।
मैले त्यही भएर आमिर खान भन्दैछु त। इन्डियामा नि सुपर स्टार आमिर खान भन्दा त हरिहर अधिकारीको हाइट राम्रो हो नि त, अलिकति अग्लै होला। इन्डियाको अहिले पनि लेटेस्ट सुपर स्टार सलमान खान, ऊ जतिको सुपर स्टार को छ? शाहरुख खान, ऊ जतिकै हाइट हरिहर अधिकारी र हाइट र उसको हाइट त एउटै त हो नि, होइन र?
त्यति फरक छैन जो।
छैन,
जस्तो पछिल्लो समय दाइ बाह्र गाउँ अहिलेसम्म पनि चलिरहेको छ दाइ।
चल्नु नि पर्छ नि, चल्नु।
बाह्र गाउँको यो हाइप जस्तो इन्डियन त्यसले पनि इन्डियन फिल्महरूलाई रिप्लेस गरिरहेको छ दाइ। उनीहरूले हल पाइरहेका छैनन्, बाह्र गाउँले हल पाइरहेको।
यस्तै हुनुपर्छ नेपालमा, यस्तै हुनुपर्छ। सब विदेशी फिल्महरूलाई लखट्ने हो क्या, नेपाली फिल्म चाहिँ चल्नु पर्यो।
अन्य फिल्महरूलाई बाहिरी फिल्महरू लपेट
अरू भाँडमा जाओस् गोलखाडी जाओस्, हामीलाई के मतलब, बाल मतलब नेपाली फिल्म चाहिँ चल्नु पऱ्यो क्या। नेपाली फिल्ममा चलेपछि एउटा निर्माता जोगिनु भनेको सयौँ हजारौँले रोजगारी पाउनु हो क्या।
हो।
यस्तै फिल्म चल्यो भने म पनि यो युट्युबमा बोल्नु पर्दैन कि, फिल्मतिरै बिजी हुन्छु कि न के थाहा होइन।